नमस्ते, नमस्कार, गुड इभिनिङ साथीहरू। आज फेरि म तपाईहरूलाई आफ्नो च्यानलमा स्वागत गर्न चाहन्छु। र साथीहरू, लगभग 3-4 दिनपछि म फेरि तपाईहरू समक्ष एउटा खुसीको खबर लिएर उपस्थित भइसकेको छु। त्यो चाहिँ के हो भन्दाखेरि अब चाहिँ मतलब हामीहरूको के अरे एक महिना मात्र बाँकी छ साथीहरू, टिएससी नि.मा.वि लाइसेन्सको इक्जाम डेट आउन। र साथीहरू, तपाईहरू समक्ष म उपस्थित भइसकेको छु आज टिएससी नि.मा.वि प्रश्न सेट लिएर। यो चाहिँ 15औं प्रश्न सेट रहनेछ साथीहरू। र अब हामीहरूको चाहिँ के अरे दीपावली तथा छठ पर्व पनि समाप्त भइसक्यो साथीहरू। त्यसैले अब हामीहरूलाई फेरि आफ्नो काममा के अरे फर्किनु पर्ने हुन्छ। राम्ररी पढ्नुहोला साथीहरू। अब म तपाईहरू समक्ष 2-3 दिनमा के अरे एउटा सेट नमुना प्रश्न उत्तर लिएर उपस्थित हुनेछु। र साथीहरू, तपाईहरू राम्ररी हेर्नुहोला है, भिभिआई क्वेसनहरू सबै म तपाईहरू समक्ष लिएर उपस्थित भइरहन्छु। अब जाउँ हामी आजको पहिलो प्रश्नमा। आजको पहिलो प्रश्न रहेको छ साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9 देखि 12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? अप्सन ए एकलपथ्य पाठ्यक्रम, अप्सन बी एकीकृत पाठ्यक्रम, अप्सन सी बहुपथ्य पाठ्यक्रम र अप्सन डीमा रहेको छ विशेष पाठ्यक्रम। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै एकलपथ्य पाठ्यक्रम हो साथीहरू। अनि त्यसपछि हामी जानेछौँ प्रश्न नम्बर अर्कोमा। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2, नेपालको संविधानको धारा कतिमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 6, अप्सन बी धारा 7, अप्सन सी धारा 8 र अप्सन डीमा रहेको छ धारा 9। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी धारा 9 है साथीहरू। अब जाउँ प्रश्न नम्बर 3 मा। र प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ? यो चाहिँ संविधानको धारा 31 मा राम्ररी हेर्नुहोला। अप्सन एमा रहेको छ आधारभूत तह, अप्सन बीमा रहेको छ माध्यमिक तह, अप्सन सीमा रहेको छ माथिका दुवै र अप्सन डीमा रहेका छ माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने हक रहेको छ। र आधारभूत चाहिँ साथीहरू अनिवार्य र निशुल्क हुन्छ, त्यो ख्याल पुर्याउनु होला। त्यस्तै जानेछौँ हामी प्रश्न नम्बर 4 मा। र प्रश्न नम्बर 4 मा रहेको छ, सङ्कटकालीन अवस्थामा समेत निलम्बन नगरिने हक देखाएका मध्ये कुन हो? अप्सन ए सम्पत्तिको हक, अप्सन बी सूचनाको हक, अप्सन सी समानताको हक र अप्सन डीमा रहेको छ रोजगारीको हक। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, समानताको हक चाहिँ सङ्कटकालीन अवस्थामा पनि निलम्बन गरिँदैन, अरू चाहिँ सबै निलम्बन गरिन्छ दिएको मध्ये। ल अब जाउँ हामी प्रश्न नम्बर 5 मा। र प्रश्न नम्बर 5 मा सोधिएको छ, नेपालमा एमडिएमएस यानि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम कहिले लागू भएको हो? आइसिटीबाट प्रश्न हो साथीहरू। अप्सन नम्बर ए विक्रम सम्वत 2076 वैशाख 29 गते, अप्सन बी विक्रम सम्वत 2077 चैत्र 25 गते र अप्सन सीमा रहेको छ 2078 श्रावण 1 गते। त्यस्तै तपाईँहरू अप्सन नम्बर डीमा हेर्न सक्नुहुनेछ विक्रम सम्वत 2079 मङ्सिर 22 गते। र प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी विक्रम सम्वत 2078 साल श्रावण 1 गते चाहिँ नेपालमा एमडिएमएस लागू भएको हो। अब जब प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू, विश्व प्रख्यात अनलाइन सपिङ प्लेटफर्म एमाजोनको आविष्कार कहिले भएको हो? अप्सन ए सन् 1994 जुलाई 5, अप्सन बी सन् 1995 अगस्त 6, अप्सन सीमा रहेको छ सन् 1996 अक्टोबर 11, अप्सन डीमा रहेको छ सन् 1999 डिसेम्बर 4। एमाजोन अनलाइन सपिङ प्लेटफर्मको आविष्कार चाहिँ कहिले भएको भन्दाखेरि अप्सन नम्बर ए सन् 1994 जुलाई 5 मा यसको साथीहरू आविष्कार भएको हो है। अनि अब हामी प्रश्न नम्बर 6 सकाएपछि यस्तै महत्त्वपूर्ण प्रश्नतिर लाग्नेछौँ। र आजको अर्को प्रश्न रहेछ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा सोधेको छ साथीहरू, कम्प्युटरमा प्रयोग हुने आइसीको पुरा रूप के हुन्छ, यानि आइसीको फुल फर्म के हुन्छ? Option A input circumstance, option B integrated circuit, Option C instant connection र अप्सन डीमा रहेको छ नन अफ the above. र प्रश्न नम्बर 7 ले मागेको सही उत्तर हो साथीहरू option number B integrated circuit यसको सही उत्तर हुन्छ है। ल अब जाउँ प्रश्न नम्बर 8तिर। प्रश्न नम्बर 8मा के रहेको छ? आफूले गरेको कामहरूमध्ये स्वप्रतिबिम्बन यानि सेल्फ रिफ्लेक्सन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेसागत सक्षमतासँग सम्बन्धित छ? अप्सन ए निरन्तर सिकाइ र पेसागत विकास, अप्सन बी बालबालिकाको सिकाइ सम्बन्धी ज्ञान, अप्सन सी शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान र अप्सन डीमा रहेको छ विषयवस्तुको ज्ञान। र प्रश्न नम्बर 8 ले मागेको सही उत्तर अप्सन नम्बर ए नै हुन्छ साथीहरू। यो चाहिँ निरन्तर सिकाइ र पेसागत विकाससँग सम्बन्धित छ है, त्यो जानिराखौँ। भिभिआई क्वेसन हुनसक्छ, नोट गर्नुहोला तपाईँहरू। अब हामी जानेछौँ प्रश्न नम्बर 9तिर। प्रश्न नम्बर 9 ले मागेको छ तलका मध्ये कस्तो व्यक्तिलाई शिक्षक छनौट परीक्षामा सहभागी हुन उमेर हद लाग्ने छैन? अप्सन ए सरकारी सेवामा नियुक्त व्यक्ति, अप्सन बी थायी नियुक्ति भई बहालवाला शिक्षक, अप्सन सी एकपटक थायी भएको व्यक्ति, अप्सन डी माथिका सबै। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी थायी नियुक्ति भई बहालवाला शिक्षक हुनु नै पर्छ। यानि एकपटक थायी भयो र रिटायर भइहाल्यो भने त्यो पनि हुँदैन, त्यसैले यसको सही उत्तर अप्सन नम्बर बी नै हुन जान्छ है साथीहरू। ल अब जाउँ प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ? अप्सन ए 25%, अप्सन बी 50%, अप्सन सी 75% र अप्सन डीमा रहेको छ 100%। र प्रश्न नम्बर 10 को सही उत्तर हुन्छ अप्सन नम्बर सी 75% यो कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था चाहिँ रहेको छ है साथीहरू। अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ। अनि त्यसपछि अब हामी जानेछौँ साथीहरू आजको अर्को प्रश्नतर्फ। र आजको अर्को प्रश्न के रहेको छ भन्दाखेरि हेर्नको लागि तपाईँहरू अन्तिमसम्म भिडियो हेर्नुहोला साथीहरू। यस्तै यस्तै महत्त्वपूर्ण समावेश गरेको छु प्रश्न। प्रश्न नम्बर 11 रहेको छ है। प्रश्न नम्बर 11 मा रहेको छ शिक्षकको थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने कार्य कसको हो? प्रश्न राम्ररी हेर्नुहोला साथीहरू। थायी नियुक्ति प्रदान गर्ने होइन, सिफारिस गर्ने कार्य कसले गर्दछ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी लोक सेवा आयोग, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए शिक्षक सेवा आयोगले सिफारिस गर्ने काम गर्दछ। जाउँ प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा सोधिएको छ घर परिवार र समुदाय सामाजिकरणको कस्तो निकाय हो त? र अप्सनमा चारवटा अप्सन रहेको छ। अप्सन ए औपचारिक, अप्सन बी अनौपचारिक, अप्सन सी व्यावसायिक, अप्सन डी अव्यावसायिक। र प्रश्न नम्बर 12 को सही उत्तर हुन्छ साथीहरू यो चाहिँ अनौपचारिक हो है। अनौपचारिक निकाय अन्तर्गत चाहिँ घर परिवार र समुदाय चाहिँ पर्ने गर्दछ साथीहरू। जाउँ प्रश्न नम्बर अर्को 13 तर्फ। प्रश्न नम्बर 13 मा रहेको छ साथीहरू, शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारले तलका मध्ये कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान रहेको छ त? अप्सन ए बस्ती कम भएका पहाडी क्षेत्रमा, अप्सन बी बसाइसराई बढी भएका ग्रामीण क्षेत्रमा, अप्सन सी विद्यालयको थायी पूर्वाधार नभएका पिछडिएका क्षेत्रमा र अप्सन डीमा रहेको छ विकट हिमाली क्षेत्रमा। र यसको सही उत्तर के हुन्छ साथीहरू? तपाईँहरू कमेन्ट गर्न नभुल्नुहोला, सबैजनालाई थाहा हुनुपर्ने हो यो साथीहरू। र प्रश्न नम्बर 13 को सही उत्तर हुन्छ अप्सन नम्बर डी है साथीहरू, विकट हिमाली क्षेत्रमा चाहिँ घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था रहेको छ। जाउँ अब प्रश्न नम्बर 14 मा। र प्रश्न नम्बर 14 ले मागेको छ साथीहरू, यदि पुस्तक पुस्तकालयसँग सम्बन्धित छ भने चरा केसँग सम्बन्धित छ? Option A Akash, option be पखेरा, अप्सन सी गुड र अप्सन डीमा रहेको छ उडान। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी गुड है साथीहरू। ल
अब जानेछौँ हामी प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा रहेको छ, प्रयोगात्मक विधिका प्रतिपादक को हुन्? Option A William Wundt, option B Plato, option C Socrates र अप्सन डीमा रहेको छ ई आर्मस्ट्रङ। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै है, विलियम वन्ड हो। जाउँ अब प्रश्न नम्बर 16मा।
प्रश्न नम्बर 16मा रहेको छ साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा वडा समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए दफा 9, अप्सन बी दफा 10, अप्सन सी दफा 11 र अप्सन डीमा रहेको छ दफा 12। र प्रश्न नम्बर 16 को सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर डी है। यसको सही उत्तर चाहिँ दफा 12मा साथीहरू वडा समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। अनि अब प्रश्न नम्बर 17मा रहेको छ साथीहरू, असल प्रश्नमा हुनुपर्ने गुणहरू के के हुन्? र चारवटा अप्सन रहेको छ। अप्सन एमा रहेको छ प्रश्नहरू दोहोरो अर्थ नलाग्ने हुनुपर्ने, अप्सन बी सबै तहका उद्देश्यहरू समेटिएको हुनुपर्ने, अप्सन सी पूर्ण र संक्षिप्त हुनुपर्ने र अप्सन डीमा रहेको छ माथिका सबै। र प्रश्न नम्बर 17 को सही उत्तर हुन जान्छ अप्सन नम्बर डी यानि माथिका सबै यसको सही उत्तर हुन्छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 18मा हेर्नेछौँ हामी। प्रश्न नम्बर 18मा रहेको छ, which of the following should a teacher mainly use to guide him or herself while preparing a lesson plan? यानि कुनै पनि पाठ योजना बनाउनको लागि साथीहरू शिक्षक वा शिक्षिकालाई चाहिँ हैन मेनली के कुन कुराको आफू युज गर्नुपर्छ आफूलाई गाइड गर्नको लागि, त्यो प्रश्न सोधेको छ। र अप्सनमा रहेको छ करिकुलम, अप्सन बीमा रहेको छ इन्स्ट्रक्सनल मेटेरियल, अप्सन सीमा रहेको छ टेक्स्ट बुक र अप्सन डीमा रहेको छ टिचर गाइड। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी टिचर गाइडको आवश्यकता पर्ने गर्दछ। र साथीहरू अब हामी यस्तै प्रश्न नम्बर 18 पछि आजको सेकेन्ड लास्ट प्रश्न, प्रश्न नम्बर 19मा हेर्नेछौँ। यस प्रश्नमा भनिएको छ, सिकाइको स्वभावलाई नजनाउने भनाइ तलाका मध्ये कुन हो? अप्सन ए सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ, अप्सन बी सिकाइ खण्डात्मक र लम्बवत दुवै हुन सक्छ, अप्सन सी परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ, अप्सन डी अधिकांशतः सिकाइपछि प्रेरणाको ठुलो भूमिका हुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी परिपक्वताका कारण मानिसमा परिवर्तन आउँछ, यो चाहिँ हुँदैन है। र अब जब हामी आजको अन्तिम प्रश्न यानि प्रश्न नम्बर 20 तिर, बालबालिकाको बानी व्यवहारमा निर्माणमा कसको भूमिका अत्याधिक हुन्छ त? अप्सन ए विद्यालय, अप्सन बी साथी समूह, अप्सन सी आमा बाबु घर परिवार, अप्सन डीमा रहेको छ माथिका सबै। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी आमा बाबु घर परिवारको चाहिँ मेन भूमिका हुन्छ। हस्त साथी आजलाई यति नै। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन परेमा साथीहरू कृपया च्यानललाई सब्सक्राइब गर्न र के अरे भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यतिकै भन्दै म तपाईँहरूबाट छुटिन चाहन्छु र भन्न चाहन्छु साथीहरू तयारीलाई मजबुत बनाउनु होला। अब चाहिँ हामीहरू समक्ष टाइम थोरै छ। ल साथीहरू बाई है सबैजनालाई।